गत मंसिरबाट वित्तीय क्षेत्रमा देखिएको लगानी योग्य पुँजी अभाव अर्थात् तरलता समस्या विकराल हुँदै गएको छ। चैतको दोस्रो साता टेक्नै लाग्दा समेत बैंकिङ क्षेत्रले यो समस्याबाट छुटकारा पाउन सकेको छैन। विगतका वर्षहरूमा मौसमी रूपले देखिने गरेको तरलता समस्या एक दुई महिनामै निवारण हुँदै आउने गरेको थियो। यो वर्ष भने यसको समयावधि लम्बिएको छ, जसले मुलुकै अर्थतन्त्रलाई समेत समस्याग्रस्त बनाएको छ। एक रिपोर्ट।
विश्वमै आतंकका रूपमा फैलिएको कोरोना संक्रमणको असर निस्तेज बन्दै गएको कारण मुलुकमा सबै क्षेत्र यति बेला चलायमान छन्। सबै क्षेत्र खुला र सहज बन्दै गए पनि तरलता समस्या भने झनै विकराल बन्ने प्रश्न छ। बैंकहरू आफ्ना कारोबारलाई चुस्त बनाउनकै लागि निक्षेप सङ्कलन वृद्धिको हरसम्भव प्रयास गरिरहेका छन्। यद्यपि उनीहरूको यो प्रयासले पनि सार्थक परिणाम दिन नसक्दा तरलता अभावको गम्भीर समस्या यथावत नै छ। निक्षेप सङ्कलनमा वृद्धि गर्नकै लागि बैंकहरूले सीडीसी रेसियो 90% सम्म पुर्याएका छन्। कर्जाको माग उच्च भए पनि बैंकहरू नयाँ लगानी गर्न सकिरहेका छैनन्। तरलता अभावकै कारण अन्तर्बैंक सापटीको ब्याज दरले 6% ग्राफ नाघेको छ भने बैंकहरू नेपाल राष्ट्र बैंकबाट उच्च दरमा स्थायी तरलता सुविधा एसएलएफ लिन बाध्य बनेका छन्। तरलता समस्याकै कारण यतिबेला मुलुकको अर्थतन्त्र प्रभावित मात्र बनेको छैन, सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य समेत पूरा हुने छनक देखिएको छैन। समग्र रूपमा आर्थिक क्रियाकलापमा मन्दी आएर समृद्धिमा नै असर पर्ने सम्भावना बढेर गएको छ। यो अवस्था आउनुमा सरकार र मुलुकको वित्तीय क्षेत्र दुवैको समान भागीदारी रहेको कुरालाई अस्वीकार गर्न सकिन्न। चालु आर्थिक वर्ष 2078-79 को माघ महिनासम्ममा 15% मात्रै पुँजीगत खर्च गरेर सरकारले आफ्नो नालायकीलाई स्पष्ट पारिदिएको छ। पुँजीगत खर्च नबढेकै कारण सरकारसँग भएको पैसा बजारमा आउन सकेको छैन। पुस महिनामा मात्रै सरकारले 42-43 अर्ब राजस्व उठाएको तथ्याङ्क छ। तर सरकारले खर्च बढाउन नसक्दा मूल रूपमा तरलता समस्या लम्बिएको हो। अहिले देखिएको तरलता सङ्कटको अर्को कारक बैंकहरू आफै हुन्। बैंकहरूका बीचमा लगानीका सन्दर्भमा देखिएको अस्वस्थ प्रतिस्पर्धाकै कारण लगानीको एउटा ठूलो हिस्सा अनुत्पादक क्षेत्रमा गएको छ। घर, जग्गा, गाडी आदि खरिद गर्नमा बैंकहरूले बढी जसो लगानी गरेका छन्। यस्तै बैंकहरूले जलविद्युत परियोजनामा दीर्घकालीन कर्जा लगानी गरेका छन्। जलविद्युत क्षेत्रमा भएको लगानीलाई दीर्घकालका हिसाबले अत्यन्त राम्रो हो, तर जबसम्म जलविद्युत परियोजना निर्माण भई विद्युत उत्पादन गरेर विद्युत व्यापार गरिँदैन तबसम्म त्यसले तरलता बढाउँदैन। त्यस्तै गरी पछिल्लो केही महिना यता रेमिट्यान्सको आप्रवाहमा आएको कमी, क्रिप्टोकरेन्सीमा नेपालीहरूको अघोषित लगानी वृद्धि आदिले पनि बैंकहरूमा निक्षेप बढ्न नसकेको आशंका छ। अर्कोतिर सार्वजनिक रूपमा सरोकारवाला सङ्घ संगठन, बुद्धिजीवी, विश्लेषकले जति नै बहस र आलोचना गरे पनि बैंक वित्तीय क्षेत्रले आयात प्रतिस्थापन गर्ने उद्योग र उत्पादनमूलक क्षेत्रमा पटक्कै लगानी बढाउन सकेका छैनन्। खास गरी बैंकहरूले दीर्घकालीन सोच र योजना बिना नै लगानी गरिरहेका कारण बारम्बार तरलता समस्या देखिएको हो। यस्तै गरी कृषि क्षेत्रमा अनिवार्य रूपमा 10% लगानी बैंक तथा वित्तीय संस्थाहरूले गर्नुपर्ने प्रावधान केन्द्रीय बैंकको छ। यो प्रावधान कार्यान्वयनमा आएको भए पनि आशा अनुसार प्रतिफल भने देखिन सकेको छैन। हालका वर्षहरूमा पनि बैंकहरूको लगानी प्राथमिकता अनुत्पादक क्षेत्रका रूपमा रहेका अटोमोबाइल, इलेक्ट्रोनिक्स वस्तुहरू जस्ता व्यापार घाटा बढाउने क्षेत्रमै बढी छ। यी समस्याहरूलाई समाधान गर्नेतिर ध्यान दिन नसके यो समस्या अझै लम्बिने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।